अब बिस्तारै खाऊ खोले। बाहुनको झोला बोकेर होला हामी सकिएको, बाहुनको झोला बोकेर होला हामी सकिएको, बाहुन क्षेत्रीको घर सम्हालेरै होला हाम्रो घर भत्किएको, बाहुन क्षेत्रीकै घर सम्हालेर होला हाम्रो घर भत्किएको। भयो अब छाडिदियो बाहुन क्षेत्रीको पछि लाग्न, भयो अब छाडिदिउँ बाहुन क्षेत्रीको पछि लाग्न, किनकि बाहुन क्षेत्रीले अमृत देखाएर विष दिने गर्छ, बाहुन क्षेत्रीले अमृत देखाएर विष दिने गर्छ, स्वर्ग र नर्कको कथा सुनाएर हामीलाई स्वाहा लुट्ने गर्छ, स्वर्ग र नर्कको कथा सुनाई सुनाई हामीलाई लुट्ने गर्छ। अरू हक र अधिकार दिन्छु भन्दै भन्दै 17,000 हाम्रै मंगोलहरूलाई भुट्ने गर्छ। बाहुनले अमृत देखाएर हामीलाई विष दिने गर्छ। पहेँलो सुन देखाएर हामीलाई पित्तल दिन्छ, पहेँलो सुन देखाएर हामीलाई पित्तल दिन्छ। अब पनि बाहुनको झोला बोकियो भने सुकुम्बासी मात्रै होइन, हामीलाई शरणार्थी बनाइदिन्छ, हामीलाई शरणार्थी बनाइदिन्छ। बाहुनको बोली के साह्रो गुलियो, बाहुनको बोली के साह्रो गुलियो, त्यही गुलियोमा चिप्लेर मूलवासी मंगोलहरू 465 वर्ष भुलियो। तर आज मंगोलको भाले बासेर नै होला तपाई हाम्रो आँखा खुलियो, तर आज मंगोलको भाले बासेर नै होला तपाई हाम्रो आँखा खुलियो। तर हाम्रो सङ्गठनमा हेर्ने हो भने महिलाहरूको धेरै नै अभाव थियो। यसलाई मध्यनजर गरेर मैले सूक्ष्म अध्ययन गरिराखेको थिएँ, के कारणले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरू राजनीतिक क्षेत्रमा किन अग्रज रूपमा अगाडि बढ्नुहुन्न। तर यो केराबारी मोरङ जिल्ला मंगोल नेसनल अर्गनाइजेसनको केराबारी गाउँ अधिवेशन साथै प्रथम खुल्ला घोषणा सभा कार्यक्रमलाई यस्तो सभ्य र भव्यताका रूपमा सफल पार्न सक्षम हुनुभएका हाम्रो आदरणीय नेता दिदी, अहिले तपाईहरूको सामु सभाध्यक्षको आसीनमा बसिराख्नु भएछ। उहाँको हिम्मतलाई म एकदम भित्री आत्मादेखि सम्मान र सल्युट गर्न चाहन्छु। उहाँले एक खालको महिलाले पनि गर्न सक्छ भन्ने एक खालको उदाहरणीय काम गरेर देखाउनु भएको छ। हामीले यो जुन माहौल देखिराखेका छौँ, यो हामीले यो कोभिडको कारणले गर्दा अर्थात् विश्व महामारी ओमिक्रोनको कारणले गर्दाखेरि मात्रै हामीले यो हलमा यो अवस्थामा हामीले कार्यक्रम गर्न बाध्य भएका हौँ। तर यो बाध्य नभएको भए सायद यो केराबारीको चोक चोकमा हामीले मूलवासी मंगलको नाराहरू घन्काएर मूलवासीहरूको अस्तित्वको कुराहरू बाहुन क्षेत्रीलाई सुनाएर हामी उफ्री उफ्री नारा र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई प्रदर्शन र हामीले र्याली निकाल्ने थियौँ, यो कुरा पक्का थियो। तर हामी राज्यको जस्तो पनि नीति हामीले चाहिँ मान्नै पर्ने भएकोले गर्दाखेरि हामी पनि अलोकतान्त्रिक नभएको कारणले गर्दा मंगोल नेसनल अर्गनाइजेसन लोकतान्त्रिक सङ्गठन भएकोले गर्दाखेरि हामीले यो सम्पूर्ण कानुनहरूलाई आत्मसात लिएर जानुपर्ने बाध्य भएको हो। यो 465 वर्ष 63 वर्ष क्षेत्री बाहुनहरूको षड्यन्त्रले चलेको देशमा अहिले हामीले विकासको कुरा गर्ने हो भने हामी जिरो छौँ।
तर हामीलाई लाग्छ यो बाटोहरू बनिएको छ, यो सानो सानो कलपोटहरू बनिएको छ, योलाई हामीले यसैलाई हामीले विकास मान्ने हो भने हामी भ्रममा छौँ। हामी हाम्रै दाजुभाइ चाइनाको केटाकेटीले बनाएको खेलाउनाहरू हामी खोजसामार किन्छौँ। हाम्रो देश यस्तो हो। जापानको केटाकेटीले खेलाउना बनाएको खेलाउनाहरू हामी यहाँ खोजसामार किन्छौँ, त्यो पनि हामी किन्नु नसक्ने अवस्थामा छौँ। विकासको कुरा गर्छौँ। विभिन्न देशहरूमा अमेरिका, युरोपियन र एसियन डेभलप कन्ट्रीहरू हाम्रै दाजुभाइहरूले चलाएको देशहरूमा गयो भने त्यहाँको सम्पूर्ण लोक समुदायहरूले घरै घरमा जनै पछि अब हवाईजहाज हेलिकप्टरहरू राख्नु थालेको छ। तर हामी हेलिकप्टर घरमा राख्ने कुरा त होइन, हेलिकप्टर पनि देखिएको छैन। बटटटट आयो भने घरदेखि बाहिर कुदेर निस्केर हामी यसो गरेर कहाँ हेलिकप्टर हो कि के जाँदैछ भनेर हेर्ने अवस्थामा छौँ। यो देशको विकासले गर्दा हो। हवाईजहाज आयो भने माथि आँखा तन्काई तन्काई आकाशमा हेर्ने हो, यसो गर्दै घाम छेली छेली। हाम्रो विकास यस्तो अवस्थामा छ। साइकल किन्ने अवस्थामा छैनौँ हामी। बल्ल बल्ल दुःख गरेर कतारबाट कमाएर ल्यायो बाइक, तेल हाल्ने छैन पैसा। तर हामी बाहुन क्षेत्रीको गुलियो बोलीमा हामी विकासको र समृद्धिको कुरा एमाले र काङ्ग्रेसमा बस्ने हाम्रो दाजुभाइ, माओवादी राप्रपामा बस्ने हाम्रो दाजुभाइहरूले यति धेरै विकासको कुराको लिस्ट राख्छ कि त्यो विकास नभएर मात्र भ्रष्टाचार गर्ने एउटा प्लेटफर्म मात्रै हो, हामीले यो देख्छौँ। त्यसकारणले गर्दा यो देशले, यो भूमिले हामीलाई मूलवासी मङ्गोलको मालिकलाई खोजिरहेछ। मूलवासी मङ्गोलहरूले यो देश चलाउनु पर्छ भनेर हाम्रो यो देशले मागिरहेको छ। यो प्रकृतिले हाम्रो देशलाई दिनुपर्ने चिज सब थोक दिएको छ। तर पनि किन यो देश गरिब हो, यसको विषयमा हामीले गम्भीर सोच्नुपर्ने दिन आएको छ। त्यस कारणले गर्दा तपाईँ हाम्रो यो बेला एकदमै अतुलनीय, एकदमै ऐतिहासिक रहेको छ। त्यस कारणले तपाईँ हामी एक भएर अगाडि बढ्नै पर्नेछ। आउने चुनावमा हामीले जसरी भए पनि लड्छौँ, घुँडा धसेर पनि लड्छौँ, तर यिनीहरूले खालखालको राजनीतिहरू, खालखालको खेलहरू र खालखालको खुट्टामा पासो थाप्ने खेलहरू खेल्न सक्छ। तर त्यस्ता पासोहरूलाई हामी पन्साउँदै भए पनि हामी अगाडि बढ्छौँ भन्ने हामीले प्रतिबद्धता जाहेर गर्नुपर्छ। विभिन्न कुराहरू यिनीहरूले ल्याउँछ। हाम्रो जुन लक्ष्य प्राप्तिको लागि हामीसँग जुटेको हिम्मतहरू देखेर उनीहरूले यो हिम्मत डाउन गर्नको लागि यिनीहरूले खालखालको कुराहरू ल्याउँछ, खालखालको चेखेहरू थाप्छ। तर हामीले त्यो चेखेलाई, त्यो उनीहरूले थापेको पासोहरूलाई अझ सक्रिय रूपमा तोडेर हामी अगाडि बढ्नुपर्छ र मंगोल नेसनल अर्गनाइजेसनले ऐतिहासिक रूपमा यो यिनीहरूको पासोहरू तोड्दै तोड्दै अगाडि बढ्छ भन्ने तपाईँ हामीले जगजाहेर मनमा लिनुपर्छ। अहिले हाम्रो मान्छेहरूलाई निकै पदहरू दिँदैछ। जुनै पार्टीमा होस् हेर्नु सक्नुहुन्छ, निकै ठुल्ठुलो पार्टीमा पनि पद दिन्छ। सुभाष चन्द्र नेम्बाङलाई पनि हिजोको दिनमा नेपालको संविधान लेख्नका निमित्त सभामुख बनाइ टोपालेको थियो। अहिले हेर्नु भने क्षेत्री बाहुनबाट हामीलाई नपत्याउने रहेछ, मङ्गोलहरूले मङ्गोल नै खोज्ने रहेछ भनेर राजावादी र हिन्दूवादीहरूले पनि मङ्गोलहरूलाई नै अगाडि बढाएको छ। तर हामीले यति बुझ्नुपर्छ, त्यो राजावादी र यो बाहुनको पार्टीमा भएका हाम्रो अग्रजहरू, हाम्रो ठुलो भनाउँदाहरू हामीले कसरी बुझ्नुपर्छ भने, तपाईँ हामीले खेतमा, जङ्गल छेउतिर खेतमा, खेतीमा, बारीमा गहुँ छरियो, कोदो मकै छरियो भने त्यहाँ बाँदर आउँछ, चराचुरुङ्गीहरू खान्छ। तर त्यसलाई रुङ्नु हामी भ्याइँदैन। कति त हामी बाँदर रुङ्छौँ, कति त चराचुरुङ्गी रुङ्छौँ। तर नभ्याएको बेला हामीले एक खालको कोम्पा, एक खालको पुत्ला राख्नुपर्छ। त्यो देखेर चाहिँ चराहरू डराउँछ, बाँदरहरू पनि डराउँछ, हो मान्छे पो हो कि भनेर। तर त्यो पुत्ला कति बेला चल्छ, जति बेला त्यो खेतको धनीले त्यो पुत्लालाई कहाँ लगेर सार्छ, कसरी घुमाउँछ, त्यसरी त्यति बेला मात्रै त्यो पुत्ला चल्छ। यो शासन सत्तामा हाम्रो मान्छेहरूलाई अगाडि बढाएको भनेको त्यो पुत्लाहरू हो। जति बेला बाहुनहरूले सार्छ, जति बेला बाहुनहरूले घुमाउँछ, त्यति बेला मात्रै घुम्छ, नत्र यसो गरेर दिनभरि बस्छ। त्यस कारणले गर्दा यो पुत्लाहरूको भनाइ मानेर, यो कोङपाहरूको भनाइ मानेर हामी कति दिन झुल्ने, कति दिन हामी मक्ख परेर बस्ने, त्यो कुरामा हामीले मध्यनजर गरेर हामीले अध्ययन, सूक्ष्म अध्ययन गर्नुपर्छ। यो भन्दैछ मंगोल नेसनल अर्गनाइजेसनले। खेलाची राजनीति गरेको होइन मंगोल नेसनल अर्गनाइजेसनले। हेर्दा ख्याल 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 जस्तो लाग्छ, किनभने यो बन्दुक बोकेर मान्छे कुट्दै, ढुङ्गा हान्दै, राको जलाउँदै नहिँडेको सङ्गठन भएकोले गर्दाखेरि हाम्रो मान्छेहरूलाई चाहिँ कस्तो लागेको छ भने मेसिन गनहरू, बन्दुकहरू बोकेर हिँड्नेहरू मात्रै खतरा पार्टी भन्ने लागिरहेछ। तर यो सङ्गठन यस्तो हो, थाहै नपाई हामी लक्ष्यमा पुगिने सङ्गठन हो। हामी हेर्दाखेरि ख्याल ख्याल गरेको जस्तो, तर यो ख्याल ख्याल होइन, यो हाम्रो अस्तित्वसँग जोडिएको सङ्गठन हो, यो हाम्रो मूल घर हो। त्यस कारणले गर्दा तपाईँ हामी एक हुनुपर्छ। यसैको सिलसिलामा आज हामीले प्रथम केराबारी नगर अधिवेशन भव्य र सभ्यताका रूपमा हामीले सम्पन्न गर्ने अन्तिम अन्तिम चरणमा छौँ। यो हामीले एकदमै ऐतिहासिक खुसीको रूपमा मान्नुपर्छ। एकदमै हामीले यसलाई हाम्रो सफलताको खुड्किला मान्नुपर्छ। यसले मंगोल नेसनल अर्गनाइजेसन सिङ्गो नेपालभरि र अन्तर्राष्ट्रिय स्तरमा पनि यसले केराबारीको जुन प्रथम ऐतिहासिक अधिवेशनले खालको इँटा थप्ने काम गरेको भन्ने संसारभरि बुझ्नेछ। त्यस कारणले गर्दा हामी एकदमै गर्वान्वित भएर अगाडि बढ्नुपर्छ। धेरै साना साना बहिनीहरू, भाइहरू र धेरै बुद्धिजीवी अग्रज दाईहरू आउनुभएको छ यस सङ्गठनमा। मलाई खुसी लाग्यो। हिजोको दिनमा क्षेत्री बाहुनहरूले हामीलाई राजनीति भनेको फोहोरी खेल हो, पोलिटिकल भनेको डर्टी गेम हो भनेर हामीलाई हाम्रो दिमागमा कन्सेप्टमा घुसाएको थियो। तर हामीले त्यो कन्सेप्टलाई हामीले फोडेर एक खालको त्यो कन्सेप्टलाई एक खालको कालो भाइरस हालिदिएको थियो। त्यो भाइरसलाई एन्टिभाइरस हालेर हामीले मंगोल नेसनल अर्गनाइजेसनले हाम्रो सन्ततिहरूले भावी अपकमिङ जेनेरेसनहरूलाई हामीले अगाडि बढाउनु पर्छ। त्यसको अनुरूप उदाहरणीय काम आज केराबारी गाउँपालिकाले केराबारी गाउँ प्रथम अधिवेशनका यस मूल आयोजक सभाले गरेको छ र यसमा भूमिका खेल्नुहुने हाम्रो केन्द्रबाट पाल्नुभएका प्रमुख अतिथि सुरज फम्बुज्यूले निकै राम्रो भूमिका खेल्नुभएको छ र जिल्लाबाट पनि धेरै राम्रो भूमिका खेल्नुभएको छ। यसमा म एकदमै आभार लागेको छ, किनभने सम्पूर्ण केराबारी उठ्नु, बेलबारी उठ्नु, सम्पूर्ण नेपालको मूलवासीहरू उठ्नु भनेकै म उठ्नु सरह हो, मेरो भावी सन्तति उठ्नु सरह हो, बिउजिनु सरह हो म ठान्छु। यस्ता विभिन्न अवरोधहरू आउँछ। कोही मान्छेले चाहिँ कस्तो सोध्छौँ भने अब मूलवासी मङ्गलमय अब भोलि पर्सि नै बनाइहाल्नुपर्छ भन्ने एकदमै आशा लिएर आउनु भएको हुन्छ। आशाले हामीलाई निराशा बनाउँछ। हामीले काम गर्नुपर्छ, आश धेरै राख्नु हुँदैन। त्यो आश धेरै गर्ने मान्छे भोलि नै मङ्गलमय यो देश बन्छ भनेर आशले आएको हुन्छ, तर त्यो भोलि भएन भने त्यो निराश भएर फर्किन्छ। त्यस कारणले गर्दा हामी कहिले धेरै आश गर्नु हुँदैन, काम गर्नुपर्छ। हामीले मनमा नै अठोट र प्रतिबद्धता राख्नुपर्छ। कसैले आज धेरै काम गर्यो भोलि नगर्ला, आज कसैले काम गरेको छैन भोलि गर्ला, तर हामी एक भएर एक आपसमा मिलेर मङ्गलमयको भावले हामी अगाडि बढ्नुपर्छ। किनभने हाम्रो लक्ष्य सबैको एउटै हो। हामी यो देशको, हाम्रो मूलवासीहरूको हाम्रो अस्तित्व फर्काउनु हो र यो देश विदेशीहरूको हातमा यो देशलाई गुलाम बनाइरहेको छ र हामीलाई शासित बनाइरहेछ। हामी यो देशको मूलवासीहरू, यो देशको मालिक हो, तर हामी नगुर बनाइराखेको छ। त्यस कारणले गर्दा हामी मालिक बन्नु छ भने तपाईँ हामी एक हुनु एकदमै अपरिहार्य छ। त्यस कारणले गर्दा तपाईँ हामीले मध्यनजर गरेर एक हुनुपर्छ। हिजोसम्म राजा र रानीको कोखबाट लाटो जन्मे पनि, जड्या जन्मे पनि, जस्तै जन्मे पनि हामीले राजा मान्नुपर्ने कस्तो नियम हामीले मान्यौँ होला बाबुबाजेले। हामीले पनि मान्यौँ, हामीले पनि जय जय गरियो। मानिलिउँ मेरो मेरो सन्तान जस्तो जन्मे पनि तपाईहरुले राजा मान्दा कस्तो होला? तपाईहरु जति पनि दिमाग छैन तर पनि राजा मान्नुपर्ने, उसले भनेको मान्नुपर्ने, त्यस्तोले देश चलाएको देश कसरी अगाडि बढ्छ होला? आजभन्दा सन् 1980 को भन्दा अगाडि दक्षिण कोरियासँग हाम्रो वार्षिक आय बराबर थियो, लगभग $300। तर अहिले दक्षिण कोरिया कहाँदेखि कहाँ पुगिसक्यो, त्यो पनि हाम्रै दाजुभाइहरूले चलाएको हो। दक्षिण कोरिया जानको लागि लाइनमा लागेर हाम्रो दाजुभाइहरू पानी पनि नपिए दक्षिण कोरिया जानुको लागि फर्म भर्दैछ, त्यहाँको भाषाहरू पढ्दैछ। के को लागि त्यस्तो भयो भन्दाखेरि दक्षिण कोरिया आर्थिक रूपमा सम्पन्न भइसकेको छ, तर यो देश आर्थिक रूपमा सम्पन्न किन भएन भन्दाखेरि यो विदेशीहरू, अल्पसंख्यक विदेशीहरू, क्षेत्री र बाहुनहरूले यो देश चलाएको हुनाले गर्दा हामी आर्थिक रूपमा पछाडि छौँ। किनभने हामी आर्थिक रूपमा अगाडि बढ्ने हो भने उनीहरू फेरि पछि पर्छ, यो कुरा उनीहरूलाई 100% थाहा छ। त्यस कारणले गर्दा हामीलाई आर्थिक, राजनीतिक र यो कुनै पनि शैक्षिक, सामाजिक, धार्मिक, राजनीतिक कुनै पनि पाटोहरूबाट हामीलाई अगाडि बढ्नु दिँदैन। त्यस कारणले गर्दा हामी यो अवस्थामा गुज्रिराखेका छौँ। तर हामी यसलाई मध्यनजर गरेर हामीले बुझ्नु भनेको परिवर्तन हुनु हो, हामी बुझ्नु भनेको परिवर्तन हुनु हो, जान्नु भनेको घमण्ड गर्नु हो। यो कुरालाई हामीले मध्यनजर एकदमै अध्ययन गर्नुपर्छ, हामीले बुझ्नुपर्छ। जति यहाँ उपस्थित हुनुभएको छ सम्पूर्णले बुझेर परिवर्तन हुनुभएको र आउनुभएको हो। तर जान्नेहरू जान्ने पल्टेर घमण्ड गर्छ, यसले के जानेको छ, म जान्ने हो भनेर चाहिँ घमण्ड गर्छ, त्यसले गलत बाटोतिर लान्छ। बुझेर परिवर्तन मान्छे हुन्छ। त्यस कारणले गर्दा हामीले बुझ्नुपर्छ। दक्षिण कोरिया अहिले हेर्ने हो भने धेरै अगाडि बढिसकेको छ, किनकि त्यहाँनिर शासकहरू पनि मूलवासी नै छन् र त्यहाँको लोक समुदायहरू पनि मूलवासी नै छन्। त्यस कारणले गर्दा उहाँहरूले अगाडि बढाउनु भएको छ। चाइना पनि त्यस्तै छ, अहिले जापान त्यस्तै हो। अमेरिकाले संसारलाई लुटेर लगेको सम्पत्ति राखेको छ, तपाईँ हामीलाई पनि लुट्नको लागि कोसिस गरिराखेको छ। अहिले हेर्ने हो भने विश्व राजनीति हेर्ने हो भने अहिले रसियाले युक्रेनलाई हान्नु आँटेको छ, चाइनाले। तर हामीले भित्री अध्ययन चाहिँ गर्नुपर्छ, हामीले अध्ययन गर्दै लानुपर्छ। यो बाहुनवादी शासकहरूले हामीलाई कस्तो खाल्टोमा लाँदैछ भन्ने विषयमा हामीले अध्ययन गर्नुपर्छ। अध्ययन गरिएन भने हामी जहिले तहिले हामी मान्ने मात्रै भइन्छ, जान्ने कहिले भइँदैन। त्यस कारणले गर्दा हामीले पक्कै पनि विश्व राजनीतिलाई पनि अध्ययन गर्नुपर्ने जरुरी देखिन्छ यसमा। किनभने यिनीहरूले विश्व राजनीतिका अनुसार अघि पूर्ववक्ता मित्र दाई विकेन मातावाज्यूले पनि भन्नुभयो, कोभिड-19 कसरी आयो, विश्वमा कसरी कोभिड-19 ल्यायो यिनीहरूले भन्ने विषयमा तपाईँ हामीले अध्ययन गर्नुपर्छ। यो रोग आफै आएको होइन, ल्याइएको हो, तर यसको विषयमा बोल्नु धेरै दिएको छैन। डब्ल्युएचओले यसको विषयमा बोल्नेलाई कडाभन्दा कडा सजायहरू दिइराखेको छ। त्यस कारणले गर्दा यो जति बुझे पनि यसलाई चाहिँ बाहिर निकाल्नु मिलेको छैन। यो न्यू वर्ल्ड अर्डर मार्फतबाट यिनीहरूले ल्यायो, मध्यनजर डब्ल्युएचओलाई पारेर चाहिँ WHO मार्फतबाट हामी संसारभरिको मानव अस्तित्वलाई चाहिँ घटाउनको लागि एजेन्डा 21 मार्फतबाट यिनीहरूले कोरोना भाइरस ल्याएको यो विषयमा धेरै बोलियो भने यसको सेन्सर राखेको छ यिनीहरूले। त्यो एकदमै डरलाग्दो कुरा छ। तर हामीले जति बुझे पनि यो न्यू वर्ल्ड अर्डरबाट हामी बच्न सकिँदैन। हामीले जानी जानी पनि हामीले मृत्युलाई अँगाल्नु पर्ने अवस्था यिनीहरूले त्यस्तो खालको सिर्जना गरेको छ। त्यसै मार्फतबाट आएको यो कोभिडहरू, ओमिक्रोनहरू यो आफै सिर्जना भएको रोगहरू होइन, यो भाइरस बनाइएको हो। यो धेरै मेडिकल लाइन्सका डाक्टरहरूलाई पनि थाहा छ, तर उहाँहरूलाई बोल्नु दिएको छैन, किनभने उहाँहरूलाई डब्ल्युएचओले एक खालको सेन्सर राखिदिएको छ। यो कुराहरू हामीले गम्भीर अध्ययन गर्नुपर्छ। तर बच्नु त सकिँदैन, तर पनि केही हामी सेफ्टी अपनाउन सकिन्छ। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो स्वास्थ्यलाई पनि मध्यनजर गर्दै, किनभने कोभिड त ल्यायो, कोभिडले त हामी एकजना मलाई लाग्यो भने म मर्छु, तर यो बाहुनवादले म बाहुनवाद मलाई लाग्यो भने मेरो परिवार सबै सकिन्छ। त्यस कारणले गर्दा यो कोभिड पनि खतरा छ र बाहुनवाद अझै खतरा छ। यो हामीले एकदमै बुझ्नुपर्छ।